जुनसुकै अफिसले जुन अनुरूपको ठेक्का खोलेको छ त्यही अनुरूप तपाईँले बिड गर्ने हो नि त, होइन? सो यो तपाईँको आफ्नो ब्राउजरमा, तपाईँसँग ब्राउजर होला है, ल्यापटपमा, डेस्कटपमा है, training.bolpatra.gov.np/ppmo type गरिसकेपछि इन्टर गर्ने बित्तिकै के हुन्छ त, ट्रेनिङ साइट खुल्छ है, ट्रेनिङ चाहिँको खुल्छ र त्यसमा तपाईँहरूले प्र्याक्टिस गर्ने भनेकै त्यसैमा हो। अब यो खुलिसकेपछि है, सबैको खुल्या होला। त्यसपछि हामी के गर्छौँ त, तपाईँले राखेको युजर नेम, जसरी तपाईँले जति बेला रजिस्टर गर्नुभएको थियो नि, त्यो के नामबाट युजर नेम के थियो, उसको पासवर्ड के छ भन्ने कुरो राखिसकेपछि लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गर्ने बित्तिकै के हुन्छ त, तपाईँको आफ्नो के हुन्छ त, ड्यासबोर्ड खुल्छ है यसरी। सो यो ड्यासबोर्डमा धेरै इन्फर्मेसनहरू छ, यसको बारेमा तपाईँलाई चर्चा भइसकेकै होला होइन, प्रोफाइल म्यानेजमेन्ट गर्ने बेलामा। सो होम भन्ने ट्याबमा एउटा होम भन्ने ट्याब छ, अर्को प्रोक्योरमेन्ट एक्जिक्युसन भन्ने छ, अर्को तपाईँको बिड क्वेरी छ, अर्को जेबीको लागि जोइन्ट भेन्चर छ र एक्सपायर्ड बिडहरू के के छन् भन्ने हिसाबले देखाउँछ। सो हामीले म्याक्सिमम काम गर्ने भनेकै तपाईँको यो ट्याबहरूबाट हुन्छ। तर तपाईँले बिडिङ प्रोसिड्योर अथवा बिडिङको काम गर्नको लागि हामीले ठ्याक्कै ती ट्याबहरूमा गएर काम गर्नु पर्दैन है। अहिले हामीले के हुन्छ त, हामी यहाँ हेर्नुहोस् त, यो सेक्सनमा है, तलको सेक्सनमा यहाँ यो जुन छ नि सर्च अपर्च्युनिटीको सेक्सनहरू छ। सो टेन्डर चाहिँ तपाईँले के हुन्छ त, नोटिस पाउनुभयो पत्रिकामा होइन, तर सिस्टममा तपाईँले कुनै पनि ठेक्का चाहिँ सर्च गर्नको लागि त्यसको ठेक्का नम्बर हुन्छ, प्रोजेक्ट टाइटल हुन्छ होइन, प्रोक्योरमेन्टको क्याटेगोरीहरू हुन्छ होइन, त्यस्तै हाम्रो पब्लिक इन्टिटिजहरूबाट पनि सर्च गर्न सकियो, last date of bid submission अथवा तपाईँले नोटिस पब्लिकेसन डेटबाट पनि सर्च गर्न सक्नुहुन्छ, हो कि होइन? सो यो बारेमा हामीलाई धेरै जानकारी नै छ। सो अब यसमा तपाईँको आफ्नो प्रोफाइल अथवा तपाईँको आफ्नो ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ, तपाईँले कुनै कम्प्लेन लन्च गर्नुभएको छ भनेदेखि यहाँ देखाउँछ, क्लियरिफिकेसन कतैबाट माग गरेछ तपाईँले दिएको छैन, त्यस्तो अवस्थामा क्लियरिफिकेसनको ड्यासबोर्डमा यो कुरो देखिने हो। सबमिटेड बिड कतिवटा बिड सबमिट गर्नुभएको छ यहाँ टोटल देखाउँछ, इन प्रोग्रेसमा कतिवटा छ यहाँ देखाउने हो। सो सम्पूर्ण कुरोहरू के हुन्छ त यो ड्यासबोर्डमा तपाईँको सबै कुरोहरू देखाउँछ। अब तल जस्तै कि अब वर्क्स अन्तर्गतको टेन्डर बिड गर्दै हुनुहुन्छ अनलाइन मार्फत है। अब अहिले के छ त भन्दाखेरि टोटल्ली सिस्टमबाटै तपाईँको अपलोडेबल मोडेल, अब जस्तै कि जुनसुकै अफिसले जुन अनुरूपको ठेक्का खोलेको छ त्यही अनुरूप तपाईँले बिड गर्ने हो नि त होइन। सो उसले चाहिँ अपलोडेबल खोजे ओपन गरेको छ भनेदेखि अपलोडेबल मोडेलमै युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, ठेक्का बिड गर्नुहुन्छ। If online छ भनेदेखि अनलाइन नै बिड गर्नुहुन्छ, हो कि होइन? सो अब हामी वर्क्स अन्तर्गतको ठेक्कालाई के गरौँ त, एउटा बिडिङ गर्दैछौँ है आजको यो क्लासमा। सो हामी प्रोक्योरमेन्ट क्याटेगोरीमा गएर हामी के छान्ने त, वर्क्स छान्नु होला। अब आइबी नम्बर थाहा छ भनेदेखि डाइरेक्ट आइबी नम्बर पनि राख्न सक्नुहुन्छ है। तर मैले के गरेँ भन्दाखेरि वर्क्स अन्तर्गत यो ट्रेनिङ भएर हामीले के गर्छौँ त, वर्क्स अन्तर्गतको ठेक्कामा हामीले के गर्छौँ त, यसलाई प्रोक्योरमेन्ट क्याटेगोरीमा वर्क्स छानेर हामी के गर्छौँ त, सर्च गर्छौँ है। अब हेर्नुहोस् है, म एउटा वर्क्स अन्तर्गतको ठेक्का बिड गर्दैछु, त्यही भएर मैले वर्क्स छानेर सर्च बटनमा गएर मैले क्लिक गरिसकेपछि के हुन्छ त, यहाँ मल्टिपल वर्क्स अन्तर्गतको टेन्डरहरू देखाउँछ। सो यहाँ चाहिँ मैले एउटा टेन्डरमा एनसिबी वर्क्स अन्तर्गतको टेन्डरमा बिड गर्दैछु। सो सेकेन्ड नम्बरमा हेर्नुहोस् त, कन्स्ट्रक्सन अफ ललितपुर मेट्रोपोलिटन, यसमा नगरौँ, यो ठेक्कामा हामीले बिड गर्दैछौँ आज। यो टिप्नु होला है, तपाईँहरूको देखाएन भने यहाँ चाहिँ सर्च अप्सनमा देखायो, यो 17 नम्बरको ठेक्का हो, यसमा हामी बिड गर्दैछौँ। ल हेर्नुहोस् त, यो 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 ठेक्का देखियो तपाईँहरूकोमा, 17 नम्बरको ठेक्का
आयो सर।
देखियो सर।
आयो होइन? सो यो ठेक्कामा हामीले के गर्छौँ त, अब बिड गर्दैछौँ।
आयो सर।
सो हामीले सर्च गरिसक्यौँ, हो कि होइन? यो सर्च गरिसकेपछि हामीले बिडिङ प्रोसेसलाई अगाडि बढाउनको लागि यहाँ लास्टमा हेर्नुहोस् त, लास्ट कलममा ह्यामर जस्तो छ नि, ह्यामर जस्तो। सो यहाँ तपाईँले कर्सर राख्नुभयो भने के हुन्छ त, यहाँ चाहिँ क्रिएट बिड रिस्पोन्स हुन्छ है।
हजुर सर।
अब तपाईँले त एज अ बिडर हो नि त होइन, सो बिडरले बिड गर्दैछन्। सो बिडरले बिड गर्दाखेरि तपाईँले त्यसमा त रिस्पोन्स गर्नु पर्यो नि होइन। सो त्यो रिस्पोन्स गर्नको लागि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ क्लिक गर्नु होला है, बुझ्नुभएको छ? सो यहाँ क्लिक गरिसकेपछि तपाईँसँग एउटा कन्फर्मेसन माग्छ, वास्तवमा तपाईँले यसमा बिड सबमिट गर्न चाहनुहुन्छ त?
सर।
चाहनुहुन्छ भने यस गर्नुहोस् र अगाडि बढ्नुहोस्। अब हामीले फर्दर प्रोसेसलाई अगाडि बढाउँदैछौँ, त्यही भएर हामीले यहाँ यस र नो भनेर सोध्यो, हामीले के गर्ने हो त, यस गरेर अगाडि बढ्ने। अब यो स्क्रिन लोड भइसकेपछि खासमा यति ट्याबमा हामीले काम गर्नुपर्ने हुन्छ, किनभनेदेखि हामीले अनलाइन मोडेलमा हामीले बिड गर्दैछौँ।
अब अपलोडेबल मोडेलमा त खासै गाह्रो हुँदैन तपाईँहरूलाई, त्यही भएर हामीले अनलाइन मोडेल सिक्ने हो कि खासमा, हो कि होइन? अहिले तपाईँले के हुन्छ त म्याक्सिमम ठेक्काहरू अहिले नोटिस जारी गरेको छ पिपिएमले अपलोडेबल मोडेल युज गर्नु भनेर है। सो अपलोडेबल मोडेलमा तपाईँको उसको डकुमेन्ट डाउनलोड गर्नुहुन्छ होइन, अनि त्यसमा तपाईँको आफ्नो रिस्पोन्स फिलअप गरेर बुझाउने हो। तर यो अनलाइनमा हामीले के हुन्छ त सिस्टममै सबै कुरो गर्नुपर्ने हुन्छ। सो त्यही भएर हामीले अनलाइन मोडेलको प्र्याक्टिस गर्दैछौँ। सो फर्स्टमा हेर्नुहोस् त जेनरल इन्फर्मेसन भन्ने छ है। सो जेनरल इन्फर्मेसनमा के सोध्यो भन्दाखेरि तपाईँले जेबीमा बिड गर्दै, अहिले हामीले जेबीमा त बिड गरिरहेको छैनौँ, अहिले त सिङ्गल बिड गर्दैछौँ, हो कि होइन? सो हामी यसलाई यो इन्फर्मेसनले त्यही भन्यो है, you have not form any joint venture भनेर है। तपाईँले कुनै पनि जेबी फर्मेसन गर्नु भएको छैन यो टेन्डरको लागि है। सो यो प्रोसेसलाई अगाडि बनाउनुको लागि सेभ एन्ड नेक्स्ट गर्नुहोस् भनेर भन्यो, बुझ्नु भएको छ? सो सेभ एन्ड नेक्स्ट भइसकेपछि हाम्रो सेकेन्ड ट्याब भनेको तपाईँको बिड क्यापासिटी भनेर छ, सबैको आएको छ।
आज सर।
सो बिड क्यापासिटी कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरो जानकारी नै होला है। सो 5A minus B भन्ने एउटा फर्मुला हुन्छ, तपाईँहरूलाई थाहा नै होला। सो सिस्टममा अटोमेटिकली क्यालकुलेसन गरिदिन्छ। यो कहाँबाट आयो त भन्दाखेरि तपाईँले सेकेन्ड क्लासमा अथवा थर्ड क्लासमा जसरी तपाईँले प्रोफाइल म्यानेजमेन्ट गर्नुभयो नि होइन, यो फिस्कल इयरमा मैले यति यतिको ट्रान्जेक्सन गरेको छु होइन, मेरो कम्पनीले होइन टर्नओभर यति छ, फलानु यति छ भनेर सबै कुरो राख्नु भएको छ नि होइन, एनुअल एभरेज टर्नओभर सबै त्यहीँबाट क्यालकुलेसन भएर यहाँ देखाएको हो है।
हो। हजुर।
अब यो मेरो प्रोफाइलमा त धेरै छ, किनभनेदेखि मैले धेरै अगाडिदेखि बनाएको हो है। सो त्यही भएर तपाईँलाई यसरी आउँछ। इफ तपाईँहरूको नयाँ छ भनेदेखि तपाईँको एकटा दुईवटा तिनवटा होला। इफ तपाईँको कुनै रियलमा बिड गर्दै हुनुहुन्छ भनेदेखि त्यति बेला त तपाईँले ठुलो ठुलो ठेक्काहरू त बिड गर्न पाउनुहुन्न नि होइन। अब सानो सानो ठेक्काहरू 2 करोडसम्म तलको ठेक्काहरू तपाईँले त बिड गर्न पाउनुहुन्छ। सो त्यसको लागि हामीले क्यापासिटी भनेर त्यसरी चाहिँ मागिँदैन है। सो त्यसको लागि तपाईँलाई मजाले त्यो गर्न सकिन्छ। अब त्यसपछि हामीले यसमा केही पढेन, हामी कहाँ जाने हो त बिड लेटरमा जाने है। सो यो बिड लेटरले के के कुरो कभर गर्छ भन्दाखेरि technical of letter of technical bid र लेटर अफ प्राइस बिड भनेर बिड लेटरमा हुन्छ। अब धेरै अब तपाईँहरूले त बिड गर्दै हुनुहुन्छ भनेदेखि धेरै कुरो थाहा नै होला तपाईँहरूलाई। यो प्रोसेसमा लेटर अफ टेक्निकल बिडमा के के हुन्छ त भन्दाखेरि जेनरल है, जेनरल कुरोहरू हुन्छ। हेर्नुहोस् त, एउटा तपाईँको कम्पनीको कभर लेटरमा तपाईँले प्रिन्ट गर्नुहुन्छ होइन, कम्पनीको कभर लेटर होला। तपाईँले अब लेटर अफ टेक्निकल बिडमा मैले यसमा बिड गर्दैछु भनेर राख्नुहुन्छ। अब हिजो हामीले डकुमेन्ट पढ्दै गर्दाखेरि लेटर अफ टेक्निकल बिडको एउटा फर्मेट थियो नि होइन, तल तिनीहरूले दिएको। सो त्यही फर्मेटलाई तपाईँले के गर्नुहुन्छ त आफ्नो त्यसमा प्रिन्ट गर्नुहुन्छ, लेटर हेडमा प्रिन्ट गर्नुहुन्छ, हो कि होइन?
हो।
आयो होइन। सो यो फर्मेट तपाईँको कहाँ हुन्छ त अफिसले खोलेको डकुमेन्टमै हुन्छ के। सो यो पोर्सनमा हामीले लेटर अफ टेक्निकल बिडको फर्मेट हेऱ्यौँ। सो अहिलेलाई हामी के गरौँ त एउटा कति एमबीसम्मको साइज लिन्छ त यसले म्याक्सिमम 1 MB है, त्योभन्दा तल नै राख्नु होला। र यो चाहिँ जहिले पनि बोलपत्र सिस्टममा बिड गर्दै हुनुहुन्छ भने जुनसुकै कुरो पनि अपलोडको लागि हामीले के के फर्मेटमा राख्ने हो त पिडिएफको फर्मेटमा राख्नुपर्ने हुन्छ है। सो हामीले के गरौँ त यहाँ तपाईँको एउटा कुनै स्याम्पल पिडिएफ चाहिँ यहाँ अहिलेलाई ट्रेनिङको दौरान चाहिँ स्याम्पल पिडिएफ चाहिँ राख्नु होला। तर रियलमा स्याम्पल राख्नुभयो भने के हुन्छ त तपाईँ रिजेक्सनमा पर्नुहुन्छ, त्यही भएर तपाईँको डकुमेन्ट चाहिँ पहिला बनाउनु पर्ने हुन्छ है। अब यसलाई के गरौँ त एउटा स्याम्पल डकुमेन्ट चाहिँ मैले के गर्छु त अपलोड गरिदिन्छु र फाइल मेरो अपलोड सक्सेसफुली भयो। त्यसै गरी लेटर अफ प्राइस बिड है। सो यसमा हामीले यो काम गर्दै गर्दाखेरि तपाईँले कतिमा गर्नुहुन्छ त प्राइस कति हो भन्ने कुरो यहाँ लेख्नु पर्यो कि। अब यो पोर्सन्समा तपाईँले इफ कुनै डिस्काउन्टहरू मेन्सन गर्नु छ भनेदेखि हामीले कहाँ डिस्काउन्ट मेन्सन गर्ने हो त लेटर अफ प्राइस बिडमै तपाईँले कोट गर्ने हो कि मैले कोट गरेको पैसामा मैले 1% अथवा 0.5% मैले डिस्काउन्ट गर्छु है भनेर राख्न सक्नुहुन्छ। इफ तपाईँले डिस्काउन्ट दिने हो भने लेटर अफ प्राइस बिडको लागि मैले के गरेँ त एउटा डकुमेन्ट चाहिँ पिडिएफको रूपमा मैले राखिदिएँ। यसलाई हामीले के गरौँ त सेभ एन्ड नेक्स्ट गरेर अगाडि बढौँ।